नमस्कार। आज अप्रिल 2 तारिक। बजार आज 5.82 अर्थात् 0.20% माथि गएको छ। 2782.18 चाहिँ आजको वृद्धिपछिको इन्डेक्स रहेको छ। बजार फियरदेखि मुक्त हुन खोज्दैछ, उठ्न खोज्दैछ। अब यो गिरावट थामिएको सङ्केत हो त आजको वृद्धि? आजको बजारलाई कसरी निहाल्न सकिन्छ? बजार केही दिनदेखि एकदम प्यानिक तरिकाले झरिरहेछ, तथापि केही बाइङ प्रेसर आउला आउला जस्तो हुने, सफल भइसकेका छैन। तर अस्तिको बजार पनि राम्रो फाइट भयो बुलबाट, आजको बजार पनि भयो। यो गिरावट थामिएको सङ्केत हो त? अबको बजार कता जाला? फन्डामेन्टल, टेक्निकल अनि अहिलेको समसामयिक माहौलको आधारमा हामी के बोल्न सक्छौँ त यो बारेमा हामी एनालिसिस गर्नेछौँ। यो एनालिसिस अनुसार पोर्टफोलियोमा अहिले बाई, होल्ड, सेल कुन रणनीति लिँदा चाहिँ हाम्रो पोर्टफोलियोलाई राहत पुग्न सक्छ, यो पनि म एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ आजको इन्ट्राडे अपडेट है त। डेली एक्टिभिटिज 8 अर्ब 81 करोडको आज कारोबार भएको छ। 2 करोड 13 लाख कित्ताको कारोबार भयो। आजको इन्ट्राडे हेर्नुहुन्छ भने आज 1 बजेसम्म त बजार 2808 पनि पुगेको थियो। त्यसपछि भने बजार सुस्तायो, बजार चाहिँ घट्यो, तर अन्तिम प्रहरमा 5 अङ्कले बजार बढ्दा आज हरियाली चाहिँ देखियो। 98वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् अनि 158वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको पोजिटिभ यात्रा जारी नै छ। अरूमा मिश्रित नतिजा छ। ट्रेडिङ इन्डेक्स पनि राम्रो तरिकाले चलिरहेछ। आज विशाल बजार आज बढ्यो 2.82%ले, करिब 42वटा ट्रेड चाहिँ यसमा भएको देख्न सकिन्छ। त्यस्तै ब्याङ्किङ सेक्टर झरेको छ अनि फाइनेन्स सेक्टर झरेको छ 0.8ले। पर्सेन्टेजको हिसाबले फाइनेन्स अलिकति बढीले झऱ्यो। अब हाई क्याप कमर्सियल ब्याङ्क झर्दाखेरि चाहिँ पोजिटिभ नहुँदा चाहिँ बजार अलिकति नोटिसेबल ढङ्गले बढ्न पाएन। टप गेनरमा आइपिओबाट आएका नयाँ कम्पनीको वर्चस्व कायमै छ। आरएसएमएल आज 3241 आइपुग्दा 457वटा ट्रेड भएको छ 16,000 क्वान्टिटीमा। अब भने केही भोल्युम देखिन थालेको छ है। तथापि अझै पनि सप्लाई नै आउन सक्ने गरी भोल्युम अझै देखिन्न। यसको अब कतासम्म पुग्छ एकदम भनौँ न, अहिले जति पनि जनरल पब्लिक भएको छ कित्ताहरू, त्यसको 10-15% ट्रेड नभएसम्म चाहिँ बजारमा घट्ने नै गरी भोल्युम नआउन सक्छ हैन। यो कुरालाई हेर्नुहोला। सेकेन्डरी मार्केटको अब ब्युटी अथवा वास्तविकता नै यही हो के है। बजारमा ओपन मार्केटले जे डिसाइड गर्छ त्यो कुरा चाहिँ कायम रहन्छ बजारमा। टप लुजर्समा बिइडिसी, क्रेस्ट, अभियान रहेका छन्। एसवाई प्यानल, एनजिपिएल, एचआरएल, एनआरएन र अपीमा टर्नओभर धेरै छ। 1,03,000 ट्रान्जेक्सन भयो, 328वटा स्क्रिप्सको कारोबार भएको छ। 47 खर्ब 43 अर्बको टोटल मार्केट क्यापिटलाइजेसन, यसमा 15 खर्ब 95 अर्बको मार्केट क्यापिटलाइजेसन जनरल पब्लिकको कायम छ। यो मैले जनरल अपडेट मात्रै गराएँ। अब टेक्निकल एनालिसिस हेरौँ। आजको क्यान्डल ठिकै छ है, आजको राम्रो क्यान्डल छ। गिरावटका क्रममा यदि धागो देखिन्छ भने चाहे माथितिर होस् चाहे तलतिर होस् या दुवैतिर होस्, यो एउटा कम्पिटिटिभ क्यान्डल हो। एक्जिस्टिङ ट्रेन्ड अर्थात् डाउन ट्रेन्डको कम्पिटिसनको रूपमा चाहिँ यस्तो क्यान्डललाई हामीले व्याख्या गर्ने गर्छौँ। डोजी क्यान्डल भन्छ टेक्निकल एनालिसिसमा। यसको अर्थ के हो? गिरावटपछि 50-50 हुन्छन् भने डेफिनेटली त्यहाँ बाई गर्नुपर्छ भन्ने मानसिकता बोकेका केही मान्छेहरू आएका छन् भन्ने हुन्छ। तर यी बजार बढाउने खालका हुन् कि सामान्य खालका हुन् भन्ने कुराको जवाफ चाहिँ रेसिस्टेन्समा यसले गरेको पर्फर्मेन्सको आधारमा हुन्छ। क्यान्डलको आधारमा पोजिटिभ छ, भोल्युमको साथ आउनै बाँकी छ हैन। अस्ति पनि राम्रो क्यान्डल बनेको हो, त्यहाँ एउटा आम लगानीकर्ताको सहभागिता थिएन हैन।
रहेनछ भन्ने कुरा भोलिपल्टको क्यान्डलले पुष्टि गर्यो। तसर्थ क्यान्डल पोजिटिभ हुँदाहुँदै पनि बजारले लोवर लोमा पनि बनेको छ, ठुलो गिरावट पश्चात बनेको छ। अहिले नै एउटा रेसिस्टेन्स समेत टेस्ट नगरिकन हामीले अब गिरावट सक्यो, आज रहेछ अन्तिम गिरावट भनेर भन्नु हतारो हुन्छ, इम्याच्योर हुन्छ। तसर्थ एउटा सामान्य वृद्धिको रूपमा हामी चाहिँ आजको यो 5 अङ्कको वृद्धिलाई लिन सक्छौँ। अब के हुन्छ त भन्दा अब हामीले सपोर्टमा बजारले गरेको रेस्पोन्स 2790मै छ नि त अहिले। अलिकति अब 5-10 अङ्कको तलमाथिमा हामी त्यति हार्ड एन्ड फास्ट हुनु हुँदैन। अहिले सपोर्ट जोनमै छ, 2790कै आसपासमा छ होइन। भनेपछि अब यो जोनमा बजारले के रियाक्सन देला त? अब योभन्दा माथिको रेसिस्टेन्स कुन हो? एउटा एरिया नै ड्र गरौँ है। एउटा चाहिँ यो एरिया 2910को एरिया, अनि योभन्दा माथिको एरिया अब यसरी हामीले हेर्न सक्छौँ होइन। त्योभन्दा माथि पनि ड्र गर्दै जाँदा हुन्छ, तर हामीले त्यति धेरै फ्लेक्जिबल पनि हुनु हुँदैन। यहाँ भएको वृद्धिले योभन्दा मुनि नै यदि सेलिङ प्रेसर दियो, धागावाला क्यान्डल बनायो भने यो वृद्धिहरू अब हुने वृद्धि भनौँ न, भोलिदेखि हुने वृद्धि हामीले के बुझ्नु पर्यो, यो त सेलिङ अवस्था रहेछ भनेर बुझ्नु पर्यो होइन। अब हेड एन्ड सोल्डर प्याटर्नको पनि अब्जर्भ होला त्यति बेला। त्यसपछि 2790 ब्रेक गरिसकेपछि हामी के हुन्छ, हामी नेगेटिभतिर जान्छौँ, बाइङको प्लान पोस्टपोन गर्नेतिर, सेलिङको प्लानलाई अगाडि बढाउनेतिर चाहिँ हुन्छ एनालिसिस होइन। अथवा यो नभइकन अब आजकै क्यान्डल इन्भ्यालिड भएर सरसर्ती तल गयो भने त त्यो अब क्लियर कट सिग्नल भइहाल्यो होइन। तसर्थ साना साना वृद्धिमा तपाईँ सबै डिसिजन लिन सक्नुहुन्न, सबै मुभ तपाईँको हुँदा पनि होइन। ए यहाँ यति बढाएको थियो, यहाँ किनेर यहाँ बेच्न पाएको भए हुन्थ्यो, यहाँ बेचेर फेरि अस्ति पनि यहाँ यो लोमा बेचेर यो हाईमा बेच्न पाएको भए हुन्थ्यो, यो टाइपले ट्रेड हुँदैन। अझ हाम्रो जस्तो नीतिगत अस्थिरता अनि त्यसपछि यो के अरे एकचोटि किनेपछि 3-4 दिनपछि मात्रै सेटल हुने, यस्तोमा त झन् हुँदैन होइन। तसर्थ बजारलाई यो डेली टाइम फ्रेममा अथवा आवरलीमा बन्धक बनाउनुभन्दा बजारलाई अलिकति लङ्गर टाइम फ्रेममा होइन, लङ्गर ट्रेन्डमा को फेभरमा ट्रेड गर्नु चाहिँ उत्तम हुन्छ है, त्यो कुरा चाहिँ हो। ओके, ल अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अहिलेलाई हामीले यो दुईटा जोनलाई ख्याल गर्नु पर्यो। अहिले आरएसआई नन ट्रेन्डिङ जोनमा आएको छ होइन। आजको आरएसआईको भ्यालु हामी देख्न सक्छौँ, आरएसआई 46को जोनमा छ। त्यस्तै एमएसिडीमा सेल सिग्नल भ्यालिड नै छ होइन। आजको बाउन्स ब्याकका बावजुद हिस्टोग्राम अझै नेगेटिभ नै बनिसकेका छ। तसर्थ यो मार्च 30 तारिकमा आएको सेल सिग्नल चाहिँ भ्यालिड छ भनेर हामी भन्न सक्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा बजार तल छ। अहिलेलाई हामी मिडल ब्यान्ड ब्रेक गरोस् भनेर एउटा यो क्यान्डलको स्ट्रेन्थ हामी चेक गर्न पनि सक्छौँ। ल भनेपछि आजको वृद्धिलाई मैले के कन्क्लुजन दिन ट्राई गरेँ त, मैले अगाडि भनेको त गिरावट थामिएला त भन्ने कुरामा चाहिँ एटलिस्ट यो ह्यामरले एउटा रेसिस्टेन्स ब्रेक गर्नु पर्यो। त्यो एउटा रेसिस्टेन्स भनेको तपाईँ अहिले त अत्यधिक सर्ट टर्मको लागि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई लिन सक्नुहुन्छ, 2965लाई लिन सक्नुहुन्छ होइन। त्योभन्दा माथि 3000को बिन्दुमा पनि जान परेन अहिलेलाई, अघिल्लो हाई मात्रै विचार गरे पनि भयो, 2906लाई मात्रै विचार गरे पनि भयो होइन। एटलिस्ट एउटा सबैभन्दा अर्लिएस्ट सिग्नल त हामीले पाउनु पर्यो नि त, नत्र त हुँदैन होइन। त्यसरी बुझ्नु पर्यो। अब अहिले फ्लोर सिटमा के देखिन्छ अनि कुन सेक्टरले कस्तो गरिरहेछ एकचोटि फ्लोर सिट पनि हेरौँ। फ्लोर सिटले चाहिँ हामीलाई ठुला कारोबार हुने ब्रोकर हाउसमा चाहिँ के चलिरहेछ भन्ने चाहिँ एकदम धेरै चाहिँ हामीले पाउँछौँ त्यो इन्फर्मेसन। यो अपडेट भएको रहेनछ। ओके, अब भयो। आज ठुला ब्रोकर हाउस सबैबाट बाइङ छ है, राम्रो छ, हेर्न सक्नुहुन्छ। 58, 34, 45, 42, 17, 5मा पाँचैवटा ब्रोकरबाट चाहिँ आज बाइङ ज्यादा छ। भनेपछि बाइङको बीजारोपण भएको छ। भनेपछि अस्तिको क्यान्डल भन्दा चाहिँ आजको क्यान्डलमा केही बाइङ प्रेसर छ जस्तो चाहिँ देखियो। तर अब त्यो ठुला ब्रोकरमा धेरै त देखियो, तर ठुला ब्रोकरमा पनि अब सहभागिता वात्तै चाहिँ बढिसकेका छैन, डाउटफुल त छन् मान्छेहरू। तथापि ब्रोकर एनालिसिसले चाहिँ यो जुन क्यान्डल बनेको छ त्यो ठुला लगानीकर्ता माझ नै हो कि त्यो एउटा ठुला ब्रोकर हाउसमा बाई प्रेसर ज्यादा भएको चाहिँ देखियो। अब हामीले अहिले आएको न्युजहरू के के हो, किन बजार झरिरहेछ भन्ने सन्दर्भमा चाहिँ कस्तो छ भन्दाखेरि नयाँ सरकार बन्यो होइन, नयाँ सरकार बन्ने बित्तिकै अपेक्षा लगानीकर्तामाझ अब राजनैतिक स्थिरता हुन्छ, त्यो सँगसँगै बजार बढ्छ भन्ने थियो कि, र त्यो बुझाइ हो पनि। नत्र गत हप्ता र यो हप्तामा के फरक छ भन्नु त? सरकार दुई तिहाईकै आएको, त्यही सरकार बन्या हो, हुबहु जे हुन्छ त्यही भन्या हो। अब लगानीकर्तालाई चाहिँ यो ठुला लगानीकर्तालाई च्याप्यो कि यो सरकारले भन्ने भयो के। त्यो चाहिँ एउटा अब कतिपय कुरा चाहिँ ठुला र साना बिचमा होइन कि यो सही र गलत बिचको चाहिँ एउटा कन्फ्लिक्ट चलिराखेका पनि हुन सक्छ नि त होइन। मैले त छुट्टै आज बिहान पोस्ट पनि गरिसकेको छु यहाँहरूलाई होइन। सबै एउटै कुराले एउटै परिणाम पनि ल्याउँदैन। सेयर बजार भने त्यो अति संवेदनशील कुरा हुन्छ क्या। कहिलेकाहीँ नराम्रा कुराले पनि सेयर बजार बढाइदिन्छ, कहिलेकाहीँ होइन अब राम्रा कुराले पनि सेयर बजार घटाइदिन्छ। त्यो बजारमा चलिरहेको छ के। तर त्यो भन्दैमा चाहिँ बजार घट्दैमा सही काम चाहिँ गलत हुन्छ भन्ने चाहिँ हुँदैन क्या फेरि होइन। त्यो कुराप्रति यहाँहरू एकदम सचेत रहनु होला बजारमा, किनकि यस्ता कुराको मिसअन्डरस्ट्यान्डिङले यो फरक पार्छ। हामीले यो इन्डेक्स बढाउनु पर्ने प्रेसर सरकारलाई दिने होइन कि, सरकारले के गरोस् भन्दा नियमन गर्ने काम राम्रो गरोस् अनि प्रवर्धन गर्ने काम राम्रो गरोस्, घाट बाटो देखाउने काम राम्रो गरोस् भनेर हामीले त्यसरी इन्करेज गर्ने हो क्या होइन। यहाँभित्र भएका पोजिटिभिटी फैलाउने हो कि बजार। हामीले कतिपय कुराहरू त अब गलत समयमा गऱ्यो भने सही काम त अब गलत हुन्छ होइन। सेयर बजारले त अब सही गलत पनि खास छुट्याउँदैन कि, यसले परिणामलाई मात्रै ख्याल गर्छ होइन। त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। आज बजार घट्यो भनेर कुनै एउटा पक्ष असन्तुष्ट हुँदै जाँदा भोलि उसले आन्दोलन गर्ला होइन, अब मागपत्रहरू लिन जाला। यहाँ चाहिँ अब भोलि त बजारमा चाहिँ सेल गरेर घाटामा जानेहरू पनि त हुन्छ नि त। ल बजार बढ्दै गयो, तल सेल गर्नेहरू फस्छ नि त होइन। अब त्यो भनेको चाहिँ के हो त भन्दा बजार आफ्नो तरिकाले चल्छ। तपाईँले पैसा कमाउने र नकमाउने भन्ने कुरा बजार बढ्ने र घट्नेसँग सरोकारको विषय नै होइन होइन। मान्छे त बजार बढ्दा पनि फस्छ नि त होइन। यहाँ चाहिँ अनि ल बजार बढ्यो मैले बेचेर फसेँ भनेर एउटा पक्ष ज्ञापन पत्र बुझायो भने चाहिँ के हुन्छ त फेरि? त्यो पनि त उनीहरूको स्वार्थ होला नि त होइन। यहाँ चाहिँ एउटाको स्वार्थ ठिक, बाइङ गर्ने र होल्डिङ गर्नेको स्वार्थ ठिक, अर्को पक्षको चाहिँ बेठिक भन्ने हुन्छ त? हुँदैन नि त। त्यसर्थ यो वृद्धि र गिरावटको आधारमा यो सरकार प्रेसराइज हुने होइन के, हुँदा पनि हुँदैन। त्यो संसारभरि नै बजार झर्छ। अब इन्डियामा हेर्नुहोस्, अहिले आजसम्म 2020मा पनि नभएको क्र्यासहरू भइरहेछ होइन। अब अमेरिकामा त्यस्तै, अझ अङ्ग अमेरिकामा त उसैको नेतृत्वको एउटा इमेच्योर निर्णयले गर्दा भइरहेछ। संसारमा सबैतिर हुन्छ यस्तो कुरा। सेयर बजारमा जतिसुकै राम्रो सरकार आए पनि ओभरबट भएपछि झर्छ, डिमान्ड र सप्लाईको चेन ब्रेक हुन्छ होइन। अब न्युजहरू छिटो छिटो फ्लक्चुएसन हुँदाखेरि हो त्यति बेला हामीले अलिकति रिस्क म्यानेजमेन्टका कुराहरू छिटो छिटो डिसिजन लिन पर्ने प्रेसर आइलाग्ला। यो कुरालाई पनि अब मेरो एउटा फिलोसोफी छ कि, मेरो यो फेरि सेयर बजारको फिलोसोफी होइन, मेरो हातमा छ कि छैन, जे कुरा मेरो हातमा छ त्यो सोच्ने विचार गर्ने, जे कुरा मेरो हातमा छैन त्यो कुरा इग्नोर गर्ने हो होइन। अब मलाई त त्यस्तो लाग्छ हेर्नुहोस् होइन। हस् त आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।